कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, उपेन्द्रजी र दुर्गाजीलाई पनि धन्यवाद, गृहमन्त्रीजीलाई पनि धन्यवाद, छानबिन समितिलाई पनि धन्यवाद। मेटाएको सीसीटीभी फुटेज नदेखाएकोमा, म लगायत कर्मचारी सङ्घ व्यक्तिको कल डिटेल नहेरेकोमा, अन्तर्वार्ता नलिएकोमा, एमालेको फरक मतलाई इग्नोर गरेकोमा, सत्ताको आडमा बहुमत पुर्याई सफाई दिएकोमा, पुनर्मन्त्री पदकी नियुक्ति गराएकोमा, अर्थको सेटिङ कायम गराउनेछु, प्रधानमन्त्रीज्यू भाउजूको आदेश मान्नेछु, सुप्रिमोज्यू सेटिङ डेटिङभित्रै निश्चित रेटिङ बुझाउनेछु, सहयोग नगर्ने कर्मचारी हटाउनेछु, कमिसन नखुवाउने उद्योगीहरूलाई कारवाही गर्नेछु, चुनावी खर्च जुटाउनेछु, गठबन्धन जिताउन एमाले हराउन लाग्नेछु, अर्थको नामका अनर्थ मन्त्री जनार्दन नामका धनार्दन शर्मा बोल्दैछु। जनताले सबै मूल्याङ्कन गरेका छन्, महँगी भ्रष्टाचार अनियमितता कुशासन हिसाब गर्नेछन्, जनता विरोधी देश विरोधी गठबन्धन कमजोर हुनेछ, निर्वाचन आउँदैछ। धन्यवाद।
नेपाली विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ। कतार सरकार मार्फत कुरा गरेर उनलाई उद्धार गर्न सकिने सम्भावना औँल्याइएका छन्। यो प्रक्रियामा गम्भीर पहल कदमी गर्न सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउँदछु। सभामुख महोदय, भारत, बङ्गलादेश र भुटान तीन देशसँग निकटमा रहेको हाम्रो एकमात्र सीमानाका काँकडभिट्टा हो। कोभिडको बेला बन्द भएका वीरगञ्ज, नेपालगञ्ज लगायतका नाका खुल्ला भइसकेका छन्, तर भारतीय अध्यागमनले पर्यटकको इन्ट्री र एक्जिटलाई खुला नगरेका कारण काँकडभिट्टा नाकामा भने पर्यटक आवागमनमा अवरोध जारी छ। यसले त्यहाँको होटल, यातायात अनि समग्र पर्यटन र समग्र व्यवसायमा असर परिरहेको छ। स्थानीय व्यवसायीहरू गम्भीर मर्कामा परेका छन्। सरकारले अविलम्ब भारत सरकारसँग संवाद गरेर काँकडभिट्टा नाका सुचारू गर्ने व्यवस्था मिलाउन म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार समक्ष आग्रह गर्दछु। धन्यवाद।
कमैया प्रथा अन्त्य भएको धेरै वर्ष भइसक्यो, तर मुक्त कमैयाहरूको लागि आवासको उचित व्यवस्था हुन सकेको छैन। म टिकापुर र लम्कीचुहाका मुक्त कमैयाहरूले चुनावमा लाल पूर्जा दिलाइदिन्छु भनेर भोट मागेर निर्वाचित तिनै तहका सरकारका जनप्रतिनिधिलाई चुनावको बेला बोलेको र बोकेको एजेन्डा स्मरण गराइदिनु भनेर मलाई ज्ञापन पत्र दिनुभएको थियो, त्यो म यहाँ गुन्जाउन चाहन्छु। सभामुख महोदय मार्फत लाल पूर्जाको सपना बाँड्ने जनप्रतिनिधि र पटक पटक सरकारको नेतृत्व गर्नेलाई सोध्न चाहन्छु, के त्यो साँच्चै नै पुरा गर्न सक्ने बाचा थियो कि चुनाव जित्ने एउटा भर्याङ मात्रै थियो? संविधानको धारा 37 ले आवासको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको सभामुख महोदय, तर म आवासको हकको लागि लाल पूर्जा नै बाँड्नुपर्छ भन्ने लोक रेजाइको बाटोबाट भाष्यबाट माथि उठ्ने हो भने मुक्त कमाइहरूको लागि गर्नुपर्ने काम कर्तव्य यो सरकारले निभाएको छैन। त्यसको लागि म जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, हामी दोस्रो अधिवेशनको करिब अन्त्यमा छौँ। म यतिखेर सम्माननीय सभामुखज्यू मार्फत हामी सबै एकपल्ट नेपाल आमालाई सम्झेर नेपाली जनतालाई तर्फ फर्केर आफूतिर फर्कौँ र हाम्रो प्रतिनिधि सभा परिवारसहित सबैले एकपल्ट आफ्नो कामको आत्मसमीक्षा गरौँ, म हार्दिक आग्रह गर्दछु। यसै गरी गोर्खाको च्याङ्लीमा कृषि क्याम्पस सञ्चालन गर्ने निर्णय 73देखि भएर पनि अहिलेसम्म त्यो निर्णय लागू भएको छैन। अविलम्ब सम्बन्धित मन्त्रालय र सम्बन्धित विश्वविद्यालयले यही शैक्षिक वर्षदेखि क्याम्पस सञ्चालन गर्ने गरी आवश्यक व्यवस्था मिलाउन सम्माननीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु।
व्यवसायीहरूबाट आएको गुनासो अनुसार यसपटकको व्यापार व्यवसाय निकै सुस्त छ। व्यवसाय घाटा गएकै कारण मुलुकभर झन्डै 50% व्यावसायिक सटर खाली रहेको नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले जनाएको छ। व्यवसायीले आफ्नो सामान बेच्न सकेका छैनन्, उपभोक्ताले महँगी बढेर सामान किन्न सकिरहेका छैनन्। यस बीचमा चिनी, जिरा, दाल जस्ता खाद्य वस्तुको महँगी उस्तै आकाशिएको छ। यस्ता विषय सम्बोधन गर्न दीर्घकालीन योजना बनाउने सवालमा सरकार चुकेकै हो, तर सरकार आफैले गरेका अल्पकालीन निर्णयहरू समेत कार्यान्वयन गराउन नसक्नुमा सरकारको अकर्मण्यता देखिन्छ। उदाहरण दिन चाहन्छु, भारतबाट रु 100 भन्दा बढीको सामान लिएर आउँदा भन्सार लाग्ने निर्णय भएको थियो, तर कार्यान्वयन भएन। फलस्वरूप यसपालिको दसैँमा सीमावर्ती बजारमा नेपाली उपभोक्ताको खचाखच भिड हुँदा नेपाली बजार भने सुनसान देखियो। सरकार चाडपर्वमा जनता खुसी हुनुपर्ने हो, तर जनतामा रुन्चे आँसु देखिरहेको छ। त्यसैले सम्माननीय सभामुख मार्फत सरकारसँग अनुरोध गर्न चाहन्छु, यो महँगी बीच जनता र व्यवसायीलाई राहत आवास गराउन सरकार।
सरकार त किसान मारा सरकार हो। किसानका मुद्दा यो 11 महिना यो सदनमा कतिचोटि उठाएँ, कतिचोटि राखेँ, तर समस्या जस्ता तस्तै छ। माछा किसानको हालत उस्तै छ, तरकारी किसानको हालत उस्तै छ, फलफुल किसानको हालत उस्तै छ, दुग्ध किसानहरूको हालत झन् जटिल बन्दैछ। तैपनि यो शून्य समयको सदुपयोग गर्न मन ला भएर मैले चितवनका फुल किसानका विषयमा के राख्दैछु। करिब 60 बिघा जमिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको अगुवाईमा चितवनका किसानहरूले फुल उत्पादन गरेका छन्। दीपावली आउँदैछ, तिहार आउँदैछ, बजारमा फुलको माग छ। विदेशबाट आयात हुने फुल र प्लास्टिकका फुलहरू यदि त्यसलाई नियन्त्रण गर्ने र हामीले उत्पादन गरेको फुललाई प्रवर्धन गर्ने हो भने माछा किसानको जस्तो, फलफुल किसानको जस्तो, दुग्ध किसानको जस्तो हालत हुँदैन। म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, चितवनमा उत्पादित फुलको बजारको व्यवस्था होस्। यदि भएन भने प्रधानमन्त्री कार्यालय अगाडि चितवनका किसानहरूले उत्पादन गरेको फुल लिएर आएर।
काठमाडौँ महानगरपालिकाले फोहोर नउठाउने भनेको छ। एउटा निर्वाचित जनप्रतिनिधि स्थानीय सरकारको प्रमुखले आफ्नो असहमति प्रकट गर्दै गर्दा अत्यावश्यक सेवा अवरोध गरेर आफ्नो माग सुनवाई गराउने शैली, प्रयोग भएको भाषा, लवज यो ठिक वा बेठिक यसका बारेमा बहस हुन सक्ला, बहस गरौँला यथोचित समयमा यो विषयमा, त्यो विषयमा प्रवेश पनि गरौँला। तर अहिलेलाई म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कुनै विलम्ब नगरिकन, कुनै आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग छलफल गरियोस्, संवाद गरियोस्। जुन जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो समझदारी कायम गरियोस्, जायज मागहरू पुरा गरियोस् र हामी काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि यो प्रक्रियामा सम्मिलित गराइयोस्। तर यो विषय काठमाडौँ र अहिलेसँग मात्र सम्बन्धित छैन। अहिले हामी सिंहदरबार गयौँ भने हामी थुप्रै पालिकाका प्रमुखहरू त्यहाँ अहिले यत्रतत्र हामी हल्लिरहेको देख्छौँ। प्रशासकीय प्रमुख माग्न आउनुभएको छ, कोही सरुवा रोक्न आउनुभएको छ, कोही सरुवा गराउन आउनुभएको छ। शिक्षाको काम, स्वास्थ्यको काम लिएर सबै काठमाडौँ आएर थोप्रिनुपर्ने अवस्था आएको छ। सरकारले कतिपय ठाउँमा 2 महिना मात्र बाँकी हुँदै गर्दाखेरि बजेट बनाउने बेलामा कैयौँ कैयौँ प्रमुखहरूको सरुवा गरेको छ। निजामती ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन हामीले गर्नुपर्ने कामहरू समयमा गरेका छैनौँ। यो संविधानले 3 तहको सरकार भन्छ र कोअपरेटिभ फेडरलिजमको मान्यताको आधारमा चल्नुपर्ने भन्छ सम्माननीय सभामुख महोदय, तर यो मर्मलाई हामीले आत्मसात गरेका छैनौँ। फोहोर व्यवस्थापनदेखि यातायात, पूर्वाधार लगायतका शिक्षा, स्वास्थ्य कैयन विषयहरूमा प्रदेश, सङ्घ र स्थानीय सरकार, कतिपय ठाउँमा स्थानीय सरकारहरूको बिचमा समन्वय भयो भने मात्रै यथोचित परिणाम प्राप्त हुन सक्दछ, तर यो हुन सकिरहेको छैन। यसमा सङ्घको सरकारले प्रोएक्टिभ रोल गर्नुपर्ने हो, तर सङ्घको सरकारले प्रोएक्टिभ रोल गरेको छ कि छैन भन्ने कुराको लागि प्रमाण यतिले पुग्छ कि 3 तहको सरकारको बिचमा अन्तर सम्बन्ध कायम गर्नको लागि संविधान र कानुनले भन्छ अन्तर प्रदेश परिषद, राष्ट्रिय समन्वय परिषद, विषयगत समिति लगायतका यी सबै समितिहरू, संयन्त्रहरू सक्रिय रहनुपर्छ। अहिले हामीले हेऱ्यौँ भने प्रधानमन्त्री अध्यक्ष रहेको अन्तर प्रदेश परिषदको बैठक 2076 सालदेखि बस्न सकेको छैन। राष्ट्रिय समन्वय परिषदको त अहिलेसम्म पूर्णता पनि पाएको छैन। मन्त्रीहरूले नेतृत्व गर्नुपर्ने कतिपय संयन्त्रहरूको बैठकै बसेको छैन, जसको कारणले गर्दा काठमाडौँको महानगरले उठाउनु भएको कतिपय विषय, महानगर प्रमुखले उठाउनु भएको कतिपय विषयहरू मन्त्रीलाई भेटघाट गर्ने कुरामा किन सीमित भएको छ भने त्यहाँ सक्रिय हुनुपर्ने संयन्त्रहरू सक्रिय भएको छैन। समस्या स्थानीय सरकारमा पनि छ। स्थानीय पालिकाहरूले गर्नुपर्ने कतिपय कामहरू गरेका छैनन्, तर सङ्घको सरकारले गर्नुपर्ने यी कामहरू, बनाउनु पर्ने कानुनहरू बनाइदियो, दिनुपर्ने स्रोतहरू दियो, गर्नुपर्ने निर्णयहरू सही समयमा गर्यो भने त्यो बेलामा स्थानीय सरकार र प्रदेश सरकारलाई पनि तिमीले आफूले प्राप्त गरेको अधिकार अनुसार तिमीले गर्नुपर्ने कामहरू सही समयमा सही काम गरेको कि गरेनौ, तिम्रो नियत ठिक छ कि छैन भनेर प्रश्न गर्न पाइन्थ्यो। तर जबसम्म सङ्घको सरकार यो काम गर्दैन त्यो बेलामा स्थानीय सरकारले प्रश्न गर्ने हामीसँग नैतिक अधिकार रहँदैन। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकासँग देखिएको टकरावलाई सम्बोधन गर्नका निम्ति आजै सम्माननीय प्रधानमन्त्रीजीले पहल कदमी लिएर काठमाडौँ महानगरपालिकासँग संवाद गरियोस्, यो विषय टुङ्ग्याइयोस्। तर सँगसँगै यो विषय एकपल्ट टुङ्गियो भनेर यसलाई खाली नराखियोस्, यतिकै नछोडियोस्। यो सँगसँगै खास गरिकन सङ्घको सरकारले गर्नुपर्ने, बनाउनु पर्ने कानुन संसदमा ल्याइयोस्। हामी काम गर्न तयार छौँ। यो संयन्त्रलाई क्रियाशील बनाउनु पर्ने संयन्त्रलाई क्रियाशील बनाइयोस् र स्थानीय सरकारहरू काठमाडौँमा आएर।
आतङ्कवादी क्रियाकलापलाई समर्थन गर्दैन। तर हिजो र आज अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू, भारतीय सञ्चार माध्यम र नेपाली सञ्चार माध्यममा पनि एउटा समाचार आइरहेको छ कि खालिस्तानी आन्दोलनकारी अमृतपाल सिंह नेपाल प्रवेश गरे भन्ने आशंकायुक्त समाचारहरू आएका छन्। र त्यो मात्र आएन, सबभन्दा संवेदनशील केले बनायो भन्दाखेरि हाम्रो सुरक्षा संयन्त्रले खोज तलास गर्दा नेपालमा छ भनेर पत्ता लाग्न सकेको छैन, पत्ता लगाउन सकेको छैन। तर वीरगञ्ज नाका र बाँकेको जमुना नाका भएर भारतीय सुरक्षा संयन्त्रका कर्मचारीहरू नेपाल प्रवेश गरेका छन् र उनीहरू अमृतपाल खोज्न भनेर आएका छन् भन्ने समाचारहरू छापेको छ। कुनै पनि बाह्य देशको सुरक्षा कर्मीलाई नेपालको कुनै पनि कानुनले नेपालभित्र पसेर त्यसरी खोजबिन गर्ने अधिकार दिएको छैन। नेपाल एउटा स्वतन्त्र सार्वभौम देश हो। यसले आफ्नो निर्णयको, आत्मनिर्णयको अधिकार आफै प्रयोग गर्छ। यसले ठुला ठुला अरू देशले बाट भागेर आएका अपराधीहरूलाई पनि नेपालको सुरक्षा संयन्त्रले पक्रेको छ। उदाहरणको लागि हामी चार्ल्स शोभराजको घटना हेर्न सक्छौँ। धेरै देशको सुरक्षा संयन्त्रलाई छल्यो तर नेपालमा आएर पक्राउ परेर जेल जीवन बिताएर गयो। हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उत्पन्न हुने गरी भारतीय सुरक्षा कर्मीहरू यहाँ आएर यसरी खोजिरहेका छन् अमृतपाल सिंहलाई भन्दाखेरि हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उठ्यो र नेपालको कानुनले यो एलाउ गर्दैन भने यसरी बाह्य देशका सुरक्षाकर्मीहरू नेपालभित्र बलजफ्ती पस्ने कुरा उपयुक्त होइन। नेपाल सरकारले यसबारेमा अविलम्ब नेपाली जनता र यो संसदलाई जानकारी गराउनुपर्छ। त्यति मात्र होइन सभामुख महोदय, पटक पटक खुला सिमानाको दुरुपयोग भएर यता अपराध गरेर उता जाने, उता अपराध गरेर यता आउने लामो समयदेखि यस्तो प्रक्रिया चलिरहेको हुँदाखेरि यो खुला सिमाना तस्करीको अपराधको अखडा हुने एउटा उदाहरणहरू पटक पटक देखिएको हुँदाखेरि यो खुला सिमानालाई नियन्त्रण गर्न र बाह्य यस्तो हस्तक्षेपलाई, बाह्य सुरक्षाकर्मीहरू यसरी आउने प्रक्रियालाई रोक्न नेपाल सरकारले के सोचिरहेको छ र यो घटनाबारे नेपाल सरकारले अविलम्ब संसदलाई जानकारी गराओस् भन्ने सभामुख महोदय।
को समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद डाक्टर ढाका कुमार श्रेष्ठको हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको टेलिफोन संवादलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। उक्त अडियो रेकर्ड सार्वजनिक भए लगत्तै हाम्रो पार्टीले उक्त टेलिफोन वार्ताका सम्बन्धमा सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ भने यो छानबिन पुरा नभएसम्मका लागि सांसद तथा पार्टीका साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारवाही नगर्न नगराउन समेत डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। त्यस्तै केन्द्रीय अनुशासन तथा आचरण समितिले हिजै यस सम्बन्धमा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। हामी यहाँ बैठक बसिरहँदा सम्भवतः उहाँको स्पष्टीकरण आइसकेको होला र छानबिनको प्रक्रिया अघि बढ्यो होला भन्ने म सामान्य सभामुख समक्ष यो जानकारी राख्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई आफ्नो प्रमुख अभियान ठान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी विधि र विधानलाई मान्दछ। यसो भनिरहँदा हामीलाई लाग्दछ भ्रष्टाचारीको कुनै जाति हुँदैन, कुनै वर्ग हुँदैन र यो घटनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। यसो भनिरहँदा सामान्य सभामुख महोदय, नेपालको राजनीतिमा यो घटना पहिलो भनी होइन। यस्ता घटना विगतमा पनि भएका छन्, तर ती सबैको सत्य तथ्य छानबिन हुन सक्यो भने अझै लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता अझ प्रतिबद्ध हुन्छ भन्ने हामीलाई लाग्दछ। म यो सम्मान्य सभामुख मार्फत माननीय प्रतिनिधि सभा सदस्यहरूलाई हाम्रो प्रतिनिधि सभा सदस्य मार्फत घटेको घटनाले तपाईँहरूको सम्मानमा परेको चोटप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ र यो सम्मान्य संसदको गरिमा बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा हामी अक्षुण्ण रहनेछौँ र यो घटनाले हामीलाई कतै पनि विचलित गर्ने छैन भनी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भविष्यमा पनि यस्ता घटनाहरूबाट संसदीय दलभित्र रहेका राष्ट्रिय पार्टीहरू यस्ता घटनाबाट पर रहनुपर्छ र लोकतन्त्रलाई अझ सुदृढ, अझ समृद्ध बनाउनुपर्छ भन्ने जानकारी गर्दै म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यो घटनाले पर्नको संसदको गरिमामा पर्न भएको मानमर्दनलाई क्षमा प्रार्थी भन्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
सभामुख महोदय, सङ्घीय संसदको निर्वाचन सम्पन्न भए पछाडि पौष 26 गते संसदको पहिलो बैठक आह्वान भयो, प्रारम्भ भयो। आज पहिलो बैठक प्रारम्भ भएको 91 दिन बितिसकेको छ। 91 दिन बित्दै रहँदाखेरि यो बिचको अवधिमा जम्मा 21वटा मात्रै बैठक हामीले बस्न सफल भएका छौँ। सभामुख महोदय, जनताले धेरै ठुलो आश विश्वासका साथ, भरोसाका साथ हामीलाई निर्वाचित गरेर सदनमा पठाए, तर आज हामी काठमाडौँका सहरका विभिन्न गल्लीहरूमा हिँडेका छौँ, तर सदनमा जुन प्रकारले जनताका समस्याहरू घनीभूत ढङ्गले, सघन ढङ्गले जसरी छलफल गर्नु पर्थ्यो हामी त्यो गर्न सकिरहेका छैनौँ। यसले आम जनतामा एक प्रकारको निराशा पैदा गरेको छ, जनतामा एक प्रकारले आक्रोशहरू सिर्जना भएको छ। यसतर्फ हामी सबै सजग बन्नुपर्छ भन्ने मलाई लागिरहेको छ। सभामुख महोदय, 21 दिनसम्म 21वटा बैठक बस्दै रहँदाखेरि पनि उपलब्धि के भयो भनेर हामीले हेर्ने हो भने, समीक्षा गर्ने हो भने सभामुख महोदय, एउटा पनि आजका दिनसम्म हामीले एउटा ऐन निर्माण गर्न सकिरहेका छैनौँ। आज विधेयकहरू संसदमा पेश भए, सैद्धान्तिक छलफल भयो, तर त्यसलाई समितिहरू बनाएर समितिमा छलफल गरेर प्रक्रिया अगाडि बढाउने काम हामी गर्न सकेका छैनौँ वा चाहेका छैनौँ। आम जनताले बुझ्न खोजिरहेका छन् सभामुख महोदय। अर्कोतर्फ आज यति धेरै मुलुकको आर्थिक सङ्कट गहिरिँदो छ, सारा उद्योगी व्यवसायीहरू धराशायी भएका छन्, मजदुरहरू किसानहरूले आज हातमुख जोड्न सक्ने अवस्था छैन, युवाहरू आँखाभरि गहभरि आँसु बोकेर देशभित्र विकल्प नभएपछि विदेशतिर पलायन हुँदैछन्, बेरोजगारीहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ। वास्तवमा भन्नुहुन्छ भने देश एक प्रकारले भन्यो आम जनताहरूमा ठुलो निराशा बढिरहेको छ। सभामुख महोदय, यस्तो परिस्थितिमा आज देशका सरकारका प्रमुख प्रधानमन्त्रीज्यूले सदनमा आएर सदनप्रति जवाफदेही भएर यो मुलुकको यो अवस्था के कारणले सिर्जना भएको हो, यो मुलुकको समस्याको समाधान गर्न सरकारले के के विकल्पहरू सोचिरहेको छ, के कस्ता कामहरू अगाडि बढाइरहेको छ, यस विषयमा संसदलाई आश्वस्त पार्न सक्नु पर्थ्यो। तर दुर्भाग्य के भएको छ, आज सरकारको उप प्रधानमन्त्री पश्चिमतिर जानुभयो अनि भन्नुभयो, माटोमा ढोग्नु पनि भयो, हामीले हेऱ्यौँ र अनि पत्रकारको बिचमा उभिएर उहाँले भन्नुभएको छ देशको अर्थतन्त्र भयावह भएको छ, सङ्कटग्रस्त अवस्थामा पुगेको छ, अब वैशाखबाट त कर्मचारीलाई तलब खुवाउन पनि ऋण काट्नुपर्ने स्थितिमा आएको छ, ऋण लिनुपर्ने स्थिति आयो नागरिकहरूसँग, यस्तो अवस्था छ भनेर भन्नुभयो। त्यही कुरा आज संसदमा प्रधानमन्त्रीले किन बोल्नुहुन्न, किन अर्थमन्त्रीले आएर बोल्नुहुन्न, यो सदनलाई किन जानकारी दिनुहुन्न देश आज बर्बाद हुँदैछ, डुब्दैछ भन्ने कुरा? यसमा जवाफदेही भन्नुपर्छ कि पर्दैन? यो आज गम्भीर प्रश्न हो, यसलाई सरकारले गम्भीरताका साथ लियोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। सभामुख महोदय, आज एउटा भनाइ छ, रोम सहर जलिरहेको थियो, त्यहाँको शासक निरोले बाँसुरी बजाएर आनन्द लिएको थियो। सभामुख महोदय, आज मुलुकको अवस्था त्यही छ, आज देशको हालत यस्तो स्थितिमा छ, तर हाम्रो प्रधानमन्त्रीज्यू बालुवाटारभित्र सत्ताका निम्ति त्यो सत्ताको फोहोरी खेल खेलेर आनन्द लिइरहनु भएको छ। उहाँलाई त्यहाँभन्दा बाहिर दुनियाँको कुनै चासो छैन, दुनियाँको कुनै चिन्ता छैन। हामी हेरिरहेका छौँ, उहाँ आज हरेक ठाउँमा कार्यक्रममा जानुहुन्छ, आज यो गर्न निर्देशन दिन्छु भन्नुभएको छ, त्यो गर्न निर्देशन दिन्छु भन्नुभएको छ। निर्देशन कति कार्यान्वयन भयो, त्यसले कति सुशासन, कति प्रगति भयो, जनताका माग र जनताका अपेक्षाहरू पुरा भयो कि भएन, यसतर्फ प्रधानमन्त्रीलाई चिन्ता छैन। सभामुख महोदय, चिन्ता भएको भए महिनौ दिनसम्म मन्त्रालय खाली अवस्थामा रहन्थ्यो कि रहँदैन थियो? अस्ति मात्र अर्थमन्त्रीज्यू नियुक्त हुनुभएको छ, स्वास्थ्य मन्त्री लगायतका अरू मन्त्रालयहरू थुप्रै खाली अवस्थामा छन्। देशको चिन्ता भएको भए, जनताप्रति जवाफदेही भएको भए, जनताप्रति उत्तरदायी भएको भए यो स्थितिमा देश रहन सक्छ? सभामुख महोदय, यो गम्भीर प्रश्न हो भन्ने मैले ठानिरहेको छु। सरकार के हेरेर बसिरहेको छ, म सरकारसँग यो प्रश्न पनि म गर्न चाहन्छु। सभामुख महोदय, अर्को, मुलुकमा भ्रष्टाचार अत्यन्तै मौलाएको छ, महँगीले आकाश छोएको छ। सभामुख महोदय, हिजो केपी ओली सरकारका पालामा ठेक्का लगाएका राष्ट्रिय गौरवका आयोजनाहरू, ठुल्ठुला आयोजनाहरू आज ठप्प प्राय अवस्थामा छन्। विकास खर्च हेर्नुहुन्छ भने 26% नाग्न सकिरहेको छैन। आजको 9 महिना पुरा हुँदाखेरि अवस्था यस्तो छ। राजस्व सङ्कलनको अवस्था हेर्ने हो भने अत्यन्तै निराशाजनक अवस्था छ। यस्तो प्रतिकूल अवस्थामा हामी छौँ। सभामुख महोदय, आज ब्याङ्कले मनपरी ब्याज दर बढाउँदा उद्योगी व्यापारीहरू धराशायी भएर गएका छन्। ब्याङ्कमा आज लगानी योग्य पुँजी 2 खरबभन्दा बढी छ, तर दुर्भाग्य आज त्यो हामीलाई ऋण चाहियो भनेर कोही मान्छे जान सक्ने अवस्था छैन। त्यो ऋणको ब्याज तिरेर व्यवसाय धान्न सक्ने अवस्था छैन। यसतर्फ सरकारले के हेरेर बसेको छ? हाम्रो यो प्रश्न हो सरकारलाई। सरकार कसका निम्ति बनेको हो? हामीले यसको उत्तर खोजिरहेका छौँ। सभामुख महोदय, म यो यहाँ राख्न चाहन्छु। आज किसानहरूको अवस्था हेर्नुहुन्छ भने आज कृषि मल ल्याउनका लागि सरकारले पैसा नभएको बहानामा आज कृषि मलको मूल्य वृद्धि गर्दैछ र त्यो मूल्य वृद्धिबाट यसलाई मेकअप गर्ने प्लानिङ गर्दैछ र आम कृषक किसानहरूलाई गुमराहमा राख्ने कोसिस गरेको छ। यो अत्यन्त दुःखद कुरा छ। म यो कुरा पनि यहाँ राख्न चाहन्छु। अर्को, किसानहरूका कृषि उपजहरू अहिले आज बजार पाएका छैनन्। आज खाद्य उद्योग लगायतका जति पनि खाद्य कम्पनी लगायतका जति संस्थाहरू छन् ती आज बिचौलियाहरूसँग मिलेका छन् र आज बिचौलियाहरूको पक्षमा लागेर किसानहरूको ढाड सेक्ने काम भएको छ। सरकारका मान्छेहरू त्यहाँ बिचौलियासँग जोडिएका छन् र आज किसानका कृषि उपजहरूले बजार नपाउने अवस्था छ। यस्तो खालको दुर्भाग्यपूर्ण अवस्था छ सभामुख महोदय। त्यस कारणले देशको स्थिति अत्यन्तै भयानक छ। यसतर्फ सरकार गम्भीर बनोस्। सभामुख मार्फत म सरकारको गम्भीरताका साथ ध्यान आकर्षण
विधेयक 2077ले सञ्चार संस्थान ऐन 2028 जुन 51 वर्ष पुरानो, रेडियो प्रसार सेवा विकास समिति 41 जुन 38 वर्ष पुरानो, यसलाई विस्थापित गरेर नयाँ कानुन अपग्रेड हुँदैछ। यसर्थ यो स्वाभाविक छ कि नयाँ कानुन विकास गर्नुमा। त्यसैले सरकारले यो विधेयक अघि बढाएको सन्दर्भमा खुसी व्यक्त गर्न चाहन्छु। तर समग्र यो विधेयक पढ्दै गर्दा, हुन त हामी विस्तृतमा छलफल पछि गरौँला, आजको विश्व बजारसँग र विज्ञान प्रविधिको युग सुहाउँदो प्रविधिहरूसँग प्रतिस्पर्धा गर्ने, प्रविधिहरूलाई भित्र्याउने र त्यसको समुचित ढङ्गबाट व्यवस्थापन गर्ने। प्रविधि जुन ढङ्गले तीव्रतामा विकास भइराखेका छन् त्यो सँगसँगै जोखिमहरू पनि बढिराखेका छन्, तिनलाई नियमन गर्ने कुराहरू जस्ता आजको बजारको प्रतिस्पर्धा र युग सुहाउँदो सन्दर्भमा यसले धेरै कुराहरू बोलेको छैन। मलाई लाग्दछ सदनको यसतिर ध्यान जानेछ र हामी विस्तृत छलफलमा यसका बारेमा संशोधन हालेर या अरू विभिन्न माध्यमबाट यसका बारेमा छलफल गर्नेछौँ भन्ने कुरा सुरुमै राख्न चाहन्छु। परिच्छेद 2 को बुँदा नम्बर 5 को डमा के भनिएको छ भने तोकिए बमोजिमका अन्य कार्यहरू गर्ने भनेर उल्लेख गरिएको छ। कसले तोक्ने, के के कुरा तोक्ने, कसरी तोक्ने, यो भनेको एउटा नीतिगत भ्रष्टाचार हो र भोलि पावरको मिसयुज गर्नका लागि, दुरुपयोग गर्नका लागि एउटा चोर बाटो हो, चोर दुलो हो। यस्ता अमूर्त र भोलि दुरुपयोग गर्नका लागि कुनै चोर दुलाहरू दिनु हुँदैन। कि त यस्ता बुँदाहरू हटाइदिनु पर्दछ, कि त अहिले नै के के चिजहरू चाहिने अन्य कुराहरू भनेको विभेदमा यसलाई व्यवस्थित गरेर यी कुराहरू चाहिन्छन् भनेर गर्न पर्यो। त्यसैमा मेहनत गर्नका लागि हाम्रो आवश्यकता परेको हो, हाम्रो जरुरी परेको हो। त्यसैले म विशेष रूपमा यस विषयमा ध्यान आकर्षित गर्न चाहन्छु। परिच्छेद 7 मा सङ्क्रमणकालीन भनिएको छ र दरबन्दीहरूको पुनर्संरचना गरिनेछ भनेर क नम्बर बुँदामा राखिएको छ। फेरि खमा गएर के गरिएको छ भने आवश्यकता अनुसार करारको व्यवस्था गरिनेछ भनेको छ र निरन्तर करार भन्नेलाई जारी राख्ने आशय देखिन्छ। पुनर्संरचना गर्दै कतिजना करारमा आवश्यकता पर्ने हो, के अरे स्थायी गर्न पर्ने हो, दरबन्दी हो, त्यसको व्यवस्था गर्ने र भर्ना समिति बनाएर सुरुमै व्यवस्थित गर्नु राम्रो हुन्छ भन्ने कुरा राख्न चाहन्छु। सँगै अब हुन त यो 77 असार 15 मा टेबल भएको छ, आज हामी यो स्थितिमा छौँ। यसरी हेर्दा यसले सङ्घीयतामा समग्र यो क्षेत्रलाई कसरी व्यवस्थित गरेर लान्छ भन्ने कुरामा बोलेकै छैन। त्यसैले आज हामी सङ्घीय व्यवस्थामा छौँ, समग्र सङ्घीय व्यवस्था अनुसारको मर्ममा यसले कसरी पिकअप लिन्छ भन्ने बोलेको छैन, त्यसमा जोड गर्नुपर्छ। सँगै मलाई के लाग्छ भने गोरखापत्र, रासस जस्ता संस्थाहरू पनि सञ्चार मन्त्रालय अन्तर्गत नै छन्, तिनलाई पनि यही अन्तर्गत ल्याएर व्यवस्थित गर्दा राम्रो हुन्छ। धन्यवाद।
मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका पालामा तत्कालीन मान्य ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्ताव गरेको यो सार्वजनिक सेवा प्रसारण विधेयक समय अनुकूल अझ राम्ररी जाओस् भन्ने चाहनाका साथ प्रस्ताव गरिएको छ। सरकारले सरकारी सञ्चार माध्यमका रूपमा चिनिएका रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र जस्ता संस्थानहरूलाई केवल सरकारको, त्यसमा पनि सञ्चार मन्त्रीको विशेष आफ्नो सञ्चार माध्यमका रूपमा फैलाउने पद्धति अन्त्य गरेर दूर दराजमा रहेका दिन दुखीका समाचारहरूलाई र त्यसलाई प्रायोरिटीका साथ अगाडि ल्याउने पद्धतिको विकास गर्यो भने त्यो एउटा राम्रो शुभ सङ्केत हुन्छ जस्तो मलाई लाग्दछ। सभामुख महोदय, स्वतन्त्र र निष्पक्षता त्यो ठाउँमा आयो भनेदेखि साँच्चै सरकारी माध्यम मान्छेको पढ्न लायक, साँच्चै सरकारी सञ्चार माध्यम सुन्न लायक, सञ्चार माध्यम हेर्न लायक प्रतिस्पर्धामा जान थाल्यो भने अहिलेको यो फ्री कम्पिटिसनको जमानामा सरकार नियन्त्रित मात्रै भएन भने सबभन्दा मान्छेको बढी ध्यान त्योतिर जान्छ सभामुख महोदय। त्यसैले यो बिल आइसकेपछि यसले जनतामा अझ सहजता प्रदान गर्न, कम्पिटिसनबाट जान राम्रो माध्यम बनोस् भन्ने हाम्रो चाहना छ सभामुख महोदय। 2007 सालमा प्रजातन्त्र आउँदा हुम्लामा फागुन 7 गतेको सट्टा 26 गते पुगेको थियो अरे प्रजातन्त्रको अनुभूति। त्यहाँ सञ्चार माध्यमले थाहा नै पाएनछ। सबै जाँदाखेरि एक महिना पछाडि त्यहाँका जनताले प्रजातन्त्र प्राप्ति भयो भन्ने एक महिना पछाडि थाहा पाएका थिए अरे। त्यस्तो नहोस्, यसले सार्वजनिक सेवा प्रसारण विधेयकलाई एकीकृत बनेर सबैको पक्षमा जान सक्ने।
सहित प्रस्तुत गरेको यो सार्वजनिक सेवा प्रसारण विधेयक जुन छ, यो अहिलेको सन्दर्भमा चाहिँ अत्यन्तै उपयुक्त ढङ्गले यो राष्ट्रिय सभामा पनि छलफल भएर केही राष्ट्रिय सभामा केही संशोधनसहित अहिले प्रतिनिधि सभामा पनि आएको छ।
हाम्रो सन्दर्भमा यो अहिले छलफल धेरै नै ढिलो भएको हो। बेलायतमा बीबीसीका छाताभित्र धेरै बीबीसीसँग सम्बद्ध रेडियो, टेलिभिजन अरू संस्थाहरू त्यसभित्र छन्। त्यो आफैमा अत्यन्तै व्यावसायिक बनेको छ र धेरै प्रभावकारी पनि छ। जापानमा पनि एनएचके भन्ने छ, त्यसले प्रभावकारी ढङ्गले वास्तवमा चाहिँ सूचना सम्प्रेषण गरेको छ र प्रभावकारी ढङ्गले त्यो काम अगाडि बढेको पाइन्छ। हाम्रो नेपालको सन्दर्भमा कुरा के हो भने यो सरकारबाट सम्पूर्ण रूपले नियन्त्रित भएका मिडियाहरूले वास्तवमा जनताका कुराहरू बोल्न नसक्ने अनि सरकार निजी क्षेत्रमा भएका मिडियाहरू जस्तो अवस्थामा राख्ने हो भने पनि अब निजी क्षेत्रका विभिन्न संस्थाहरूसँग विज्ञापनहरू जुटाएर संस्था चलाउनु पर्ने स्थिति आयो भनेदेखि त्यसका आफ्नै खालका त्यहाँ लिमिटेसनहरू हुने र वास्तवमा त्यसले पनि सही ढङ्गले जनताको बिचमा समाचारहरू सम्प्रेषण गर्ने सन्दर्भमा प्रभावकारी ढङ्गले भूमिका खेल्न गाह्रो परिरहेका सन्दर्भहरू छन्। त्यस कारणले गर्दाखेरि वास्तवमा भन्नुहुन्छ भने यो अहिलेको जुन विधेयक आइरहेको छ, यो राष्ट्रिय आम सञ्चार नीति 2073 जुन पारित भएको थियो, त्यसमा स्पष्ट रूपमा के लेखिएको छ भने यो सार्वजनिक सेवा प्रसारण संस्थाको स्थापना गर्ने भनेर त्यो नीति अन्तर्गत यो कुरा उल्लेख थियो। यही अनुसार चाहिँ अहिले रेडियो नेपाल, नेपाल टेलिभिजनलाई मर्ज गर्ने र यसलाई यसको एउटा कार्य समिति बनाउने, कार्य समिति मार्फत चाहिँ यसलाई सञ्चालन गर्ने भन्ने जुन कुरा अहिले आइरहेको छ यो आफैमा ठिक छ भन्ने मलाई लाग्छ। तर के छ भन्नुहुन्छ भने अब पनि कार्य समिति बनाउँदा, सञ्चालक समिति बनाउँदाखेरि सरकारको सम्पूर्ण रूपले इन्फ्लुएन्स हुने, सरकारले आफूलाई रुचाएका मान्छेहरू मात्रै त्यो समितिमा राखिदिने र त्यही मान्छेहरूबाट नियुक्त भएका कर्मचारीहरू त्यहाँ रहने हो भनेदेखि त्यसले पनि कसरी पारदर्शी ढङ्गले, स्वतन्त्र ढङ्गले कसरी यो फेरि अगाडि बढ्न सक्छ भन्ने एउटा प्रश्न चाहिँ छ। यसतर्फ पनि मलाई लाग्छ अलिक गम्भीरताका साथ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। र खास गरी यसो गरिरहँदाखेरि यो संस्थाको दिगो स्वायत्तता, स्वतन्त्रता र दिगोपनको ग्यारेन्टी कसरी गर्न सकिन्छ भन्ने मुख्य प्रश्न।
हिजो मात्रैको घटना हो। हाम्रो जुम्ला लगायतका माथि कर्णालीका निर्माण व्यवसायीहरू झुन्डिन तयार छन्। सरकारले मिटर ब्याजीहरूलाई, ओहो मिटर ब्याजीहरूलाई कारवाही गर्छु भनेर वास्तविक मिटर ब्याजी यो सरकार हो, यसको डाटा छ सम्माननीय सभामुख महोदय। यो नेपाल सरकारले अहिले फिक्स डिपोजिट मात्रै, राज्यको पैसा मात्रै 2 खर्ब 11 अर्ब रुपैयाँ तपाईँको आज फिक्स डिपोजिट गरेको छ। झन्डै सरकारी बचत आज तपाईँको निर्माण व्यवसायीहरूलाई र अन्यलाई रकम नदिएर 3 खर्ब 62 अर्ब 77 करोड रुपियाँ सरकारी खातामा राखेर आज ब्याज खाइरहेको छ। अहिले पनि सरकारले 8.5% ब्याज तपाईँको सरकारी रकम राखेर आज दिइरहेको छ र अहिले झन्डै 100 जनाभन्दा बढी मान्छेहरू अहिले तपाईँको बेलैमा तपाईँको ब्याङ्कको ब्याज तिर्न नसकेर आज मृत्युवरण गरिराख्नु परेको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, म अहिले सरकारलाई भन्न चाहन्छु, वास्तविक मिटर ब्याजी को हो? आज वास्तविक मिटर ब्याजी यो सरकार भएको छ र यो पछिल्लो तथ्याङ्कलाई यदि हेर्ने हो भने मात्रै पनि यो 8 महिनामा चालु खर्च मात्रै सरकारले 51.46%, पुँजीगत खर्च 22.15% र व्यवस्थापन खर्च 37.41% गरेको छ। यानि कि भएभरको पैसा असारमा मात्रै खर्च गर्ने, पुँजीगत खर्च 78% खर्च गर्न बाँकी छ, भएभरको पैसा बैङ्कमा राख्ने, बैङ्कमा ब्याज खाने, अनि तपाईँको मिटर ब्याजी भने वास्तविक मिटर ब्याजी कोही छ भने सरकार छ। म सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, यसरी मिटर ब्याजमा तपाईँको सरकारी पैसा ढुकुटीमा राखेर निर्माण व्यवसाय र विकास निर्माणका काम ठप्प परेका छन्, यो छिटोभन्दा छिटो खुलाइयोस्। यसरी बैङ्कमा पैसा राखेर जनतालाई अलमल पार्ने काम नगरियोस्। कर्मचारीको आज तलब खान पाएको छैन, आज निर्माण व्यवसायीहरूले पैसा पाएका छैनन्। त्यही भएर सम्माननीय सभामुख मार्फत अहिले हाम्रो नियमावली बनाएका छौँ। हाम्रो अहिले सङ्घीय नियमावलीको नियम 15 को उपनियम 2 अनुसार सम्बन्धित मन्त्रीले 7 दिनभित्र जवाब चाहिन्छ, होइन भने हामी सदनमा खडा भएर उभिन्छौँ। सम्माननीय सभामुख महोदय, हस्, धन्यवाद।
मसँग यहाँ दुईवटा कार्डहरू छन्। एउटा हामी यो सदनका सदस्यहरूलाई संसद सचिवालयले उपलब्ध गराएको एउटा कार्ड। यो कार्ड हामीले सार्वजनिक स्थलहरूमा देखाउन पनि धेरै सान आउँदैन। यो कार्डभन्दा ज्यादा प्रभावकारी हाम्रा निजी क्षेत्रका संस्थानहरूले जारी गरेका कार्डहरू ज्यादा प्रभावशाली छन्। अर्को कार्ड हाम्रो नेपाली मुद्रा विदेशमा पठाएर हामीले खल्ती खल्तीमा बोकेको सवारी चालक अनुमति पत्र मैले नि बोकेको छु, तर यहाँ सिग्नेचर दुईवटा सिग्नेचरहरू मेटिएर गएका छन्। अर्को राजस्व तिरेको मितिले एक वर्षमा बल्ल सवारी चालक अनुमति पत्र हामीले प्राप्त गर्छौँ। सँगै राजस्व तिरेको मितिले एक महिनाभित्र भनिएको छ हामीले पासपोर्ट लगायतका अरू महत्त्वपूर्ण तर 12,000 तिर्यो भने उसै दिन या 3 दिनभित्र भन्ने व्यवस्था छ। मैले यी कुराहरू किन राखेको भने संविधानमा हामीले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेका छौँ। सदनमा हामी सबै कुरा निजी क्षेत्रलाई बुझाउने कुरा गर्छौँ। फेरि एकातिर अर्कातिर हाम्रो राज्यको हालतको कुरा गर्दाखेरि 12,000 पैसा तिर्नेले उसै दिन पासपोर्ट पाउँछ, तर 5,000 पैसा तिर्ने या आर्थिक हिसाबले कमजोर भएका नागरिकहरूले फेरि एक महिना कुर्नुपर्छ, तर त्यो एक महिनामा आउँदैन। र विधेयकमा के भनिएको छ भने सुरक्षण मुद्रण सामग्रीको देशभित्र नै सुरक्षित, भरपर्दो र गुणस्तरीय मुद्रणको लागि सुरक्षण मुद्रण केन्द्रको स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ भनेर उल्लेख गरेको छ। यस हिसाबले यो विलम्ब भइसक्यो। सरकारले जे सक्रियताका पूर्वक ल्याएको छ यसका लागि म धन्यवाद दिन चाहन्छु। धेरै यसलाई हामी विलम्ब नगरिकन निजी क्षेत्र अरू क्षेत्रका बारेमा पछि बहस गरौँला। कमसेकम हामी अहिले राज्यले भरपर्दो र उचित सुरक्षाका माध्यमहरू र विधिहरू अवलम्बन गरेर एउटा मुद्रण केन्द्र हामी सुरुवात गरौँ। त्यसपछि आउने त्यसका सीमा कमजोरीहरूका बारेमा थप समीक्षा र छलफल गर्दै अगाडि जाने हो, सुदृढ गर्ने हो। यसैमा राज्यको भलो छ, हित छ। बाँकी कुरा दफावार छलफलमा भाग लिने गरी आफ्नो भन्नु यही अन्त्य गर्छु। धन्यवाद।
केही बोल्दैछु र मागहरू राख्दैछु। राजनीतिमा महिलाको योगदानको लेखाजोखै छैन, साँच्चै छैन। यो देशको राणा विरोधी आन्दोलनदेखि लिएर पहिलो दोस्रो जनआन्दोलन र जनविद्रोहमा धेरै महिलाहरूको बलिदान र त्याग छ। तर हामीले राजनीतिक त्याग सोच्दाखेरि सधैँ पुरुष नेता मात्रकै प्रतिबिम्ब आउने गरी भाष्य निर्माण गरेका रहेछौँ। मैले अन्तर्पार्टी महिला सञ्जालका अग्रज नेताहरूसँग भेट्ने मौका पाएँ र महसुस गरेँ, जनजिब्रोमा नेता भनेपछि बिरलै कोही महिलाको नाम आउँछ। बालबालिकाले म ठुलो भएपछि उहाँ जस्तो बन्छु भनेर रोल मोडल महिलाहरूको नाम कतिजनाको आउँछ। योगमाया, साधना प्रधान, सहना प्रधान, मङ्गला देवी सिंह, शैलजा आचार्य, नोना कोइराला, द्वारिका देवी ठकुरानी, सुप्रभा घिमिरे, मिना पाण्डे, मिठाई देवी विश्वकर्मा आदिको नाम जनजिब्रोमा छैन नि, छ र? आज धेरैजनाको नाम समेटिन सकिनँ, त्यसैको लागि म क्षमा प्रार्थी छु। पद्मकन्यामा ज्यानकै जोखिम लिएर भाषण दिने महिलाहरू, सारी साटासाट गरेर प्रहरीबाट भाग्नेदेखि लिएर राणाकालमा जेलमा राजनैतिक कैदीहरूलाई पत्र लगिदिने महिलाहरू, राति राति बोरामा रेड बुक बाँड्ने महिलाहरूको कथा हामीलाई थाहै छैन। योगमायाले त्यो बेला उठाउनु भएको जातीयता विरुद्धको आवाजलाई हामीले अझै निकास दिन सकेका छैनौँ। उहाँको अगुवाई भूमिकामा भएको आत्मदाहका कथाहरू विद्यालयमा पढाइँदैनन्। उहाँहरूको नाम शुद्ध किंवदन्ती जस्तै सोध्दै सोध्दै जानुपर्छ र बल्ल थाहा हुन्छ। तर पनि कतिपय पटक पात्रको रूपमा मात्रै आउँछन्, नाम थाहा हुँदैन। महिलाहरूको नाम इतिहासले संस्थागत बहिष्कार गरेको जस्तो लाग्यो, हामीले बहिष्कार गरेको जस्तो लाग्यो। हाम्रा अग्रज माथि मात्र नभई हाम्रा भावी पुस्तामाथि पनि गरिने अन्याय हुन्छ यो गर्यो भने। मैले अस्ति पनि भने, हामी भनेको 50 वर्षपछि हामीले भन्ने अभिलेख लेख्ने इतिहासका पानाहरू मात्रै हुनेछौँ। ती पानाहरूको संरक्षण हामीले गर्नुपर्छ। सभामुख महोदय, महिला सञ्जालका अग्रजहरूले महिला हकको लागि गरेको आन्दोलनबारे सुनाउँदा उहाँहरूले त्यो त्यागको हिसाब किताब मसँग माग्नु भएन, सावा ब्याज खोज्नु भएन। मलाई केवल एउटै कुरा मात्र भन्नुभएको छ, राजनीतिक पार्टीभन्दा माथि उठ, महिलाको हकको लागि लड। यो हो महिला नेतृत्व। त्यसको लागि जोखिम लिन भन्नुभयो। मलाई आज यो सदनमा बोल्दा भान हुन्छ कि हामीले काम गरेको पुगेकै छैन। परिवर्तनको बिगुल त उहाँहरूले फुकिसकेका छन्, अब जोखिम लिने पालो हाम्रो हो। धेरै आरोपहरू आउँछन्, परिपक्व भएन, राजनैतिक अभ्यास आउँदैन, नौटङ्की गर्यो अथवा अहिले जस्तो त्यसमै घुलमिल गर्नुपर्छ भनेर। होसियार, क्रान्तिलाई पूर्णता दिन अझै सकिएको छैन। काम त बल्ल सुरु भएको छ, बल्ल त राजनीतिक धरातल पाएका छौँ। अब सुशासन र विकास दिनु छ नेपाललाई। हरेक पार्टीभित्र पनि हरेक पार्टी बाहिर पनि क्रान्ति चाहिएको छ। हाम्रा युवाहरूलाई जोखिम लिन प्रेरणा दिनु परेको छ।
अचेल युवाहरूले मलाई लेख्छन्, इमेल गर्छन् र भन्छन् मलाई रिस्क लिनु छैन, नेपालमा बस्नु छैन। यो सुन्दा मन चिरा चिरा पर्छ। हामी इतिहास भन्न उहाँहरूलाई चुकिरहेका छौँ। यसकारण 2080 साल आउँदै गर्दा मेरा निम्न मागहरू छन्। राज्यले महिलाको योगदान र अग्रणी महिला नेताहरूको बारेमा राज्य स्तरबाटै अनुसन्धान गरेर दस्तावेजीकरण गरियोस् र विद्यालयको पाठ्यक्रममा समावेश गरियोस्। जसरी अहिले सम्पदा पदयात्राहरू हुन्छन्, हेरिटेज ट्रेल वर्क्स, त्यसरी नै स्वतन्त्रता पदयात्रा आयोजना गरियोस्। हरेक चौतारी जहाँ महिलाहरूले उठेर भाषण दिएका थिए त्यसमा प्लाक राखियोस्, कसले भाषण दियो, कुन मितिमा भाषण दियो, कसको लागि भाषण दियो, त्यो इतिहासको स्मरण गर्नलाई जहिले रहोस्। र अन्त्यमा युवाहरूले पनि बुझ्नु जरुरी छ स्वतन्त्रताको लडाइँको मूल्य के थियो। आफ्नो पेसा छान्ने, आफ्नो पढाइ छान्ने, जीवनको मेरो सकिहाल्यो, मत हाल्ने अधिकारको लागि के मूल्य थियो?
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
यो मूल्य हामीले हाम्रो अग्रजहरूलाई चुकाउने होइन। अग्रजहरूले पनि मागेका छैनन्, महिला नेतृत्वले मागेको छैन, तर यो मूल्य हामीले हाम्रो पुस्ता र भावी पुस्तालाई चुकाउने हो। हामी ऋणी छौँ, ऋण चुकाउँ, अब विलम्ब न।
त्यसैले पनि सरकार अगाडि बढ्नको लागि न्यूनतम साझा कार्यक्रम अनिवार्य थियो, अत्यावश्यक थियो। के कुराहरू उठेका छन्, यो सदन चलिरहेको बेलामा सदनमै प्रस्तुत हुनुपर्थ्यो भनेर म पनि त्यही भन्दछु। यद्यपि यो भनिरहँदै गर्दा के पनि ख्याल गर्नुपर्छ भने केही समय पहिला पुस 25 गते सदन चलिरहेकै बेलामा बाहिर प्रस्तुत भयो। त्यो बेलामा प्रतिपक्षी दलको तर्फबाट हाम्रा केही साथीहरूले गलत भयो भनेर भन्नुभयो। आज हामी सत्ता पक्षमा छौँ, आज हामी यसलाई सही नभनौँ। हिजो सत्ता पक्षमा हुँदै गर्दा बाहिरकोलाई सही भनेको कुरालाई त्यो गलत थियो भनेर मनन गरौँ र यस्तो सदन चलिरहेको बेलामा यस्ता कार्यक्रमहरू सदनमै प्रस्तुत हुने कुरालाई कम्तीमा एउटा परम्परा बनाउँ भन्ने लाग्छ। यो कार्यक्रममा के छ भन्ने सन्दर्भमा केही साथीहरू भन्छन् यो निराश लाग्दो छ, निरस छ र निबन्ध जस्तो छ, एउटा इच्छा सूची जस्तो छ। म त्यति धेरै नकारात्मक हुन चाहन्न, किनकि म नियतमाथि अहिले प्रश्न गर्दिनँ। त्यसरी मैले यसमा पाँचवटा प्राथमिकताहरू देखेँ। एउटा प्राथमिकता संविधानको कार्यान्वयनका सन्दर्भमा छ, खास गरिकन सङ्घीयताको कार्यान्वयनमा हामीले ढङ्ग पुर्याइरहेका छैनौँ, सुझबुझ पुर्याइरहेका छैनौँ। त्यसैले यसको विकृत अभ्यास भएको हुनाले गर्दा यसमाथि प्रश्नहरू उठेका छन्, यसलाई हामीले सम्बोधन गर्नुपर्छ। अर्को प्राथमिकता सुशासनको छ, भ्रष्टाचारलाई अन्त्य गर्ने सदाचारीको कुरा छ, हाम्रो सेवा प्रवाहको गुणस्तर बढाउने कुरा छ, अर्को स्वाभाविक रूपमा अहिलेको अर्थतन्त्रको बारेमा छ र अर्को सन्तुलित परराष्ट्र नीतिका बारेमा छ। के कुराहरू छुटेका छन्, छुटेको कुराहरू थप्न वा जोड्न मिल्छ भन्ने लाग्छ। केही मान्यज्यूहरूले महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ, जुन पहिला थियो, महत्त्वपूर्ण थिए, ती अहिले किन छुटे भन्ने कुरा मलाई यसमा त्यसलाई जोड्न मिल्ने नमिल्ने ठाउँमा देख्दैन। यद्यपि न्यूनतम साझा कार्यक्रमलाई कसरी लिने भन्ने प्रश्न भने छ। जर्मनीमा हामीले के देख्यौँ भने Social Democratic Party, Green Party र फ्री डेमोक्रेटिक पार्टीले अस्ति चुनाव पछाडि साझा कार्यक्रम बनाएर सरकार सुरु गर्नलाई करिब करिब 73 दिन लगाए। यो अघिल्लो पटक क्रिस्चियन डेमोक्रेटिक पार्टी र सोसल डेमोक्रेटिक पार्टी मिलेर बनाउँदै गर्दाको साझा कार्यक्रम बनाउँदै लागेको दिनभन्दा करिब करिब 100 दिन कम थियो, किनकि त्यो बेलामा 171 दिन लागेको थियो। उनीहरूको साझा कार्यक्रम बनाउँदै गर्दाको झगडा हेऱ्यो भने ग्रिन पार्टीले मोटरवेमा, हाइवेमा स्पिड लिमिट घटाउने भनेर आफ्नो घोषणापत्रमा लेखेको कुरालाई अहिलेलाई म छोडिदिन्छु। त्यसो भने फ्री डेमोक्रेटिक पार्टीले म खास गरिकन चाहिँ कोल फ्री जुन एनर्जी पावर प्लान्टहरू छ त्यसलाई हटाउने कुराहरूको सन्दर्भमा अलिकति द्रुत गतिमा अगाडि बढाउने कुरालाई म सहमत हुन्छु भनेर यसरी सम्झौता गर्नका निम्ति, कार्यक्रम बनाउनका निम्ति 100 दिनसम्म लगाएको हामी देख्छौँ। भने अर्कोतिर हामी कतिपय युरोपियन देशहरूमा, उदाहरणको लागि स्विडेनमा एउटा लेफ्ट पार्टीले भाडाको पोलिसीमा चित्त साझा कार्यक्रममा लेखेको भन्दा बाहिर गएर काम गरेको हुनाले गर्दा मैले गठबन्धन छोड्छु भनेर गएको पनि उदाहरणहरू हामी देख्छौँ। न्यूनतम साझा कार्यक्रमलाई बनाइसकेपछि यसरी गम्भीरताका साथ हामीले लिन सक्नुपर्दछ। म विश्वास गर्छु राजनीतिक दलहरू जसले हिजो हामीले साझा कार्यक्रम मानेका छौँ, यसलाई ग्रहण गरेका छौँ, हामीले यति नै गम्भीरताका साथ यो साझा कार्यक्रमलाई लिएका छौँ। यो राजनीतिक दलबाट गठबन्धनको दलहरूले साझा कार्यक्रम बनाइसकेपछि त्यस पछाडि यसलाई कार्यान्वयनमा लिएर जाने भनेको सरकारले हो। सरकार भनिसकेपछि कहिलेकाहीँ हामी धेरैतिर छरिन्छौँ। तर यहाँनिर म बेलायतका पूर्व प्रधानमन्त्री ह्यारोल्ड म्याकमिलनको एउटा भनाइ सम्झाउन चाहन्छु। Prime Minister is the first among the equals, responsible for all the work of the government. अर्थात् प्रधानमन्त्री सबभन्दा शक्तिशाली पनि हो, सबभन्दा जिम्मेवार पनि हो। सरकार भनेको एक प्रकारले प्रधानमन्त्री हो। अब कमन मिनिमम प्रोग्राम पछाडि यात्रा सुरु भयो, मेरो लक्ष्य प्रष्ट छ, यो लक्ष्यसम्म पुर्याउने जिम्मेवारी मेरो हो, जस भए पनि मेरो, अब जस भए पनि मेरो भन्ने अठोट, त्यो दृढता त्यो आत्मविश्वास प्रधानमन्त्रीमा हुनुपर्छ। तर कता कता मैले प्रधानमन्त्रीजीको काम कारबाहीहरू हेर्दै गर्दा त्यो आत्मविश्वास नभएको, बढी अलमल भएको पाइरहेको छु। केही कार्यक्रमहरूमा मलाई अतिथिको रूपमा बोलाइयो, मैले भने म भ्याउँदिनँ। आयोजकहरूले भन्नुभयो प्रधानमन्त्री आउँदै हुनुहुन्छ, प्रधानमन्त्रीलाई फुर्सद हुने, तिमीलाई फुर्सद नहुने, अप्ठ्यारो लागि म गएँ। मेरो प्रधानमन्त्रीले यति धेरै फुर्सद किन छ भनेर कहिलेकाहीँ म छक्क पनि पर्छु। उद्घाटनमा जाने भ्याइएको छ, सम्मेलनमा जाने भ्याइएको छ। अनि मैले मेरो टिमले कार्यक्रममा प्रधानमन्त्रीले बोल्नुभएको कुराहरूलाई हामी एक ठाउँ राखेर हामीले हेऱ्यौँ। वैदेशिक रोजगारीमा जाँदा भएकोलाई दुःख नदिने, एकल अङ्कमा ब्याजदर झार्ने, राजस्व चुहावटमा भएको कुरालाई कडाइका साथ नियन्त्रण गर्ने प्रधानमन्त्रीले दिनुभएका निर्देशनहरू हुन्। हामीले अर्कोतिर घोषणाहरू हेऱ्यौँ भने दलितहरूले सयौँ वर्षसम्म सम्झने खालको कार्यक्रम म लिएर आउँछु, गोरखकाली रबर उद्योग म चलाउँछु, शिक्षा क्षेत्रमा एउटा प्याकेज ल्याएर म यसलाई सुदृढ बनाउँछु। यो प्रधानमन्त्रीका घोषणाहरू हुन्। निर्देशन र घोषणा यो दुईटा कुराले शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट हाम्रो प्रधानमन्त्रीले पहिला त्यहाँबाट मुक्त हुनुपर्छ। निर्देशन नदिएको हुनाले गर्दा शासकीय परिणामहरू नआएका होइनन्, सुधारहरू नभएका होइनन्। समस्या कहाँ छ? त्यो समस्याको चुरोमा पुगेन, समस्याको गाँठोमा पुगिएन भने निर्देशनहरू फेरि एकपटक अलपत्र मात्रै हुन्छन् र कुनै बेला गएर फेरि मैले दिएका निर्देशनहरू मलाई स्मरण गराउनुहोस् भनेर निर्देशन सम्झाउनु पर्ने अवस्था आउँछ। दोस्रो कुरा भनेको प्रधानमन्त्रीले मलाई लाग्छ के सोच्नुपर्छ भने प्रधानमन्त्री भनेको अपरेटर पनि हो, सँगसँगै कोअर्डिनेटर पनि हो। प्रधानमन्त्रीले टिम चलाउने हो। प्रधानमन्त्रीहरू भनेका सबै प्रधानमन्त्रीको अङ्गहरू हुन्। यी सबैलाई सँगसँगै लिएर हिँड्न सक्नुपर्छ। Prime minister is the captain of the ship भनेर पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूले भन्नुभएको जस्तो सबैलाई लिएर जाने हो। त्यसका निम्ति सबैभन्दा पहिला प्रधानमन्त्रीलाई टिम चाहिन्छ। हामीले भारतको प्रधानमन्त्रीको अहिलेको सफलताको बारेमा कुराकानी गर्दै गर्दा के ख्याल गर्दैनौँ भने प्रधानमन्त्रीको लागि सबैभन्दा महत्त्वपूर्ण त्यहाँको प्रधानमन्त्रीको कार्यालय छ। त्यो प्रधानमन्त्रीको कार्यालयमा एउटा कर्मचारी पठाउनका निम्ति महिनौसम्म उसको ट्र्याक गरिन्छ, उसको क्षमता हेरिन्छ र उसलाई त्यसपछि प्रशिक्षित गरिन्छ। कतिपय सन्दर्भमा हामीले बेलायतको पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरको एफिसियन्सी युनिट भन्ने थियो। हामी धेरै महाथिर मोहम्मदको कुरा गर्छौँ, तर के बिर्सन्छौँ भने महाथिर मोहम्मदको कार्यालयमा डेलिभरी युनिट भन्ने थियो। यसरी प्रधानमन्त्रीले आफ्नो टिम बनाएको हुन्छ, त्यो टिम सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अहिले प्रधानमन्त्री कार्यालयमा गएर हामीले सिंहदरबारमा गएर हेऱ्यौँ भनेदेखि भने प्रधानमन्त्रीको टिम त्यहाँभित्रको खास गरिकन सरकारी टिम जुन छ त्यसलाई हामीले हेऱ्यौँ भने त्यो पनिस्ड टिम जस्तो, सजाय पाएको जस्तो। केही दिन अगाडि मात्र हामीले हेऱ्यौँ, सेवानिवृत्त हुन लाग्नुभएको एउटा काबिल एकजना सचिव अहिले उहाँ त्यसबाट हटाइनुभयो। ठिक छ, सरकारले निर्णय गर्ने हो, तर हटाइसकेपछि कहाँ लानुभयो त भन्दै गर्दा थन्काउनु पर्यो, कसैलाई दुःख दिनु परेको अथवा म तिमीलाई यतिखेर म धेरै ख्याल गर्दिनँ भन्नु पऱ्यो भने उसलाई थन्काउनका निम्ति हामी प्रधानमन्त्री कार्यालयमा लिएर जान्छौँ। हामीले यसै गरिकन काम गर्दै गयौँ भने त्यो टिमले रिजल्ट दिन सक्दैन। त्यसैले मेरो आग्रह छ सरकार, खास गरिकन प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले यो बेलामा सबैभन्दा चुस्त टिम बनाउन सक्नुपर्छ। र प्रधानमन्त्रीले के सोच्नुपर्छ भने गठबन्धनको नेता भएर गठबन्धनको दलहरूसँग बस्ने कुराको त्यो समय छुट्याउनुहोस्। त्यो जम्मा महिनामा एक दिन दुई दिन बसे हुन्छ। आफ्नो दलको अध्यक्ष हुने कुरा त कम्तीमा म त भन्छु केही समयको लागि बिर्से पनि हुन्छ। अहिले प्रधानमन्त्रीले प्रधानमन्त्री जस्तो भएर दिन रात त्यो समय प्रधानमन्त्रीको मुख्य कामको लागि उहाँले त्यसमा लगाउनुपर्छ। तेस्रो कुरा भनेको आज सबैभन्दा हामीले भोगिरहेको कुरा, जनताहरू यति धेरै निराश छन्, यति धेरै आत्तिएका छन् कि यत्रो नयाँ सरकार आएको छ, भर्खर चुनाव भएको छ, यसो हेर्दै गर्दा सब ठिकठाक जस्तो देखिन्छ। यसले उत्साहित बनाउनु पर्ने हो, एउटा भरोसा दिलाउन सक्नुपर्ने हो। म यो दल त्यो दलको कुरा गरिरहेको छैन। केही दिन हामी अगाडि अरू नै दल भएको सरकार पनि देखिरहेका थियौँ, हामी अहिले अरू नै दल भएको सरकार छौँ। या कुनै हामीले एकअर्कालाई दोषारोपण गरेर पनि यसबाट केही निस्कन्छ भन्ने मलाई लाग्दैन। समग्रमा नेपालको राजनीतिक प्रणालीसँग हामीहरू सबैसँग एक प्रकारको भरोसा टुटेको जस्तो अवस्था भएको छ। यो बेलामा मलाई लाग्छ प्रधानमन्त्री आफैले यो मसँग कति सङ्ख्या छ, मसँग कति सांसद छन्, मसँग कति समय छ भनेर होइन, मेरो ठाउँबाट हेर्दै गर्दा मेरो प्रधानमन्त्रीलाई सुझाव छ, प्रधानमन्त्रीले सोच्नुपर्छ मसँग जम्मा अब 6 महिनाको समय छ। चैतको मसान्ततिर कमन मिनिमम प्रोग्राम आएको छ। म जनप्रतिनिधिको भएर भन्दैछु, असोज समयको समय लिनुहोस्, असोजमा यही संसदमा आउनुहोस् र आफैले प्रस्तुत गरेको कमन मिनिमम प्रोग्रामको आधारमा के के उपलब्धि भयो भनेर हामीलाई बताउन सक्ने अवस्था निर्माण गर्नुहोस्। यसका निम्ति सबैभन्दा पहिला केही क्विक विन्सहरू छ जसमा उहाँले काम गर्नुपर्नेछ। यही कमन मिनिमम प्रोग्राममा ल्याइएको छ नागरिकता सम्बन्धी विधेयक, शिक्षा सम्बन्धी विधेयक, निजामती सम्बन्धी कुरा, शान्ति प्रक्रियाका विषयहरू। यी विषयहरूमा सिङ्गो संसद, यो पार्टी त्यो पार्टी नभनिकन सिङ्गो संसद यसमा सरकारलाई हामीहरू सहयोग गर्न तयार छौँ। डाक्टर डिली खनालको आयोगले दिएको रिपोर्ट छ, सार्वजनिक खर्च कसरी मितव्ययी बनाउने भनेर निर्ममतापूर्वक प्रधानमन्त्रीले यसमा काम गर्न सुरु गर्नुहोस्। दण्डहीनताको कुरा यो बोलेर हुने कुरा होइन। दण्डहीनतालाई सहँदैनौँ भन्ने कुरा देखाउनको लागि मिटर ब्याजीको कुरा उठिरहेको छ, उखु किसानको कुरा उठिरहेको छ। हिजो मात्र हामीले समाचार पढ्यौँ, केही वरिष्ठ नेताहरू नै संलग्न हुनुभएको मानव तस्करीका घटनाहरू बाहिर आइरहेका छन्। सरकार यो कुराहरूमा निर्मम भएर काम गरोस्।
यो सरकारले दण्डहीनतालाई प्रश्रय दिँदैनस् भन्ने सन्देश दियोस्। प्रहरी र भन्सारका अधिकारीहरूबाट मात्रै सही काम गराउन सक्यो भने सरकारले चोरी पैठारीलाई यी कुनै पनि खालका गलत क्रियाकलापलाई प्रश्रय दिँदैन भन्ने सन्देश जान्छ। बोलेर हुँदैन। Action speaks louder than words. त्यसबाट देखिन्छ निर्णय कसलाई भयो, कुन मान्छेलाई छानियो भन्ने कुराको आधार आउँछ। त्यसैले मेरो सरकारलाई अनुरोध छ, कमन मिनिमम प्रोग्राम आयो, अब सरकारले एक दिन एक परिणाम यो नाराका साथ प्रत्येक दिन एउटा परिणाम ल्याउने कोसिस गरोस्। केही कामहरू इच्छा शक्ति राख्न साथ परिणाम प्राप्त हुन्छ, नियत ठिक भयो भने केही कुराको परिणाम प्राप्त हुन्छ, निर्णय ठिक गऱ्यो भने हुन्छ, केही कुरा हुँदैन, सोचेर गर्नुपर्नेछ। हाम्रो क्षेत्रहरू किनकि वर्षौँदेखिको अस्तव्यस्तताको कारणले गर्दा धराशयी भएका छन्। उदाहरणको लागि नेपालको शिक्षा क्षेत्र, हामीले अहिले नेपालको हाम्रो शिक्षा विद्यालयमा हेऱ्यौँ भने हाम्रो प्राथमिक कक्षामा कति विद्यार्थी भर्ना हुन्छन्, निम्न माध्यमिकको आधार रूपमा कति विद्यार्थी भर्ना हुन्छन्, माध्यमिकमा पुग्दै गर्दा कति विद्यार्थीले विद्यालय छाड्छन्, उच्च शिक्षामा पुग्दै गर्दा अझ हाम्रो हालत के छ, दिनको 600 जना विद्यार्थी नो अब्जेक्सन सर्टिफिकेट लिएर बाहिर कसरी जान्छन् भन्ने हेऱ्यौँ। र कक्षा 8मा सरकारले नै गरेको अध्ययन हामीले हेऱ्यौँ भनेदेखि भने विज्ञान, गणित, अङ्ग्रेजी, नेपाली भाषा कति सिक्छन् भनेर हेऱ्यौँ भने कहाली लाग्दो छ। 55,000 भन्दा बढी शिक्षकको दरबन्दी अभाव छ। यो एकैपटक कुनै एउटा निर्णयले हुँदैन, तर यो कुनै कुनै एक दिन काम गरेर मात्र हुँदैन। प्रदेशको सरकारले, स्थानीय सरकारले, माथिको सरकारले मिलेर काम गर्नुपर्नेछ कि हामी ठुलो स्कुलको अवधारणा जानुपर्नेछ, प्रविधिको प्रयोग गर्नुपर्नेछ, अन्डर फाइनेन्स छ, हामीले यसमा हाम्रो इन्भेस्टमेन्ट बढाउनु पर्नेछ। एउटा उदाहरण हो यो। हामीले यहाँ धेरै कार्यक्रममा पनि हामीले आयात प्रतिस्थापन गर्ने कुराहरू गरेका छौँ। म र मेरै टिम मिलेर योभन्दा अघिल्लो पटक संसदमा हामीले प्रधानमन्त्री राष्ट्रिय उत्पादन प्रवर्धन कार्यक्रम भनेर नेपाल सरकार आफैले यहीँबाट बजेटमा राखेर पारित गरेको कार्यक्रम अलपत्र परेको छ। अर्थ मन्त्रालय अहिलेसम्म कार्यविधि बनाएको छैन। 6वटा क्षेत्र त्यसमा छुट्याइएको छ। अहिले आज कुरा भएको बिजनेस इन्क्युबेसन सेन्टरदेखि लिएर इनोभेसनसम्मका अनेकन कुराहरू त्यसमा गर्ने भनेर बजेटसम्म छुट्याइएको छ, काम अगाडि बढाइएको छैन। यस्ता कामहरूमा प्रधानमन्त्रीको समय त्यसमा जानु पर्यो नि। यो किन अड्क्यो, कहाँ अड्क्यो? निर्देशन होइन, घोषणा होइन, किन भएन यो? म त आग्रह गर्छु एमड्याक्ट एनड्याक्ट भन्ने खालका यी परम्परागत कामहरू सब छोडे हुन्छ। काम गर्ने तरिका बदल्नुपर्छ। एउटा मन्त्रालय बोलाउनुहोस्, एउटा मन्त्री बोलाउनुहोस्, अरू टिम बोलाउनुहोस्, दिनभरि बस्नुहोस्, प्रब्लम कहाँ आएको छ। नेपालमा धेरै जस्तो समस्या सरकार आफैले सृजना गर्छ, हल उसैले गर्न सक्छ। सरकारले यहाँ आएर यो भयो त्यो भयो भन्नै पर्दैन। संसदमा केही कुरा रोकिएको छ भने हामी मद्दत गर्न तयार छौँ। यसपछि काम गर्ने कुरा भनेको अर्थतन्त्रको संरचनागत सुधार नगरिकन टालटुले सुधार गरेर हुने अवस्था छैन। हामी कहिले कोभिडलाई दोष दिन्छौँ, हामी कहिले रसिया युक्रेन वारलाई भन्छौँ। रसिया युक्रेन वार नभएको भए पनि, कोभिड-19 नभएको भए पनि नेपालको इकोनोमी सङ्कटग्रस्त हुने अवस्थामा पुग्थ्यो, किनकि स्ट्रक्चरल समस्याहरू छ। त्यसको हल नखोजेको हुँदैन, किनकि हामी उत्पादनै गर्दैनौँ। हाम्रो परनिर्भरता यति धेरै बढेको छ, हाम्रो उत्पादकत्व बढेको छैन, ज्याला महँगो छ, जग्गाको भाउ महँगो छ, कर्जा सबै प्रभाव भएको जमिनमा गएको छ, व्यापारमा गएको छ, जसले उत्पादन गर्दैन। यो कुरा नबदलिकन, यो अवस्था नबदलिकन हाम्रो अर्थतन्त्रको चालु खर्च करिब करिब 20% छ, करिब करिब 6% मात्र पुँजीगत खर्च, त्यसको पनि क्वालिटी छैन। यो समग्र अवस्था नबदलिकन यसको रिजल्ट आउन सक्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, मेरो आग्रह छ प्रधानमन्त्री यो कमन मिनिमम प्रोग्राम आइसके पछाडि एउटै काम त्यसै तरिकाले पटक पटक गरेर फरक परिणामको अपेक्षा गर्नु मूर्खपन हो, पागलपन हो भनेर भन्छन्। त्यो खालको अपेक्षा नगरौँ। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु कि मैले जसरी पहिला 74 सालमा सम्माननीय केपी ओली प्रधानमन्त्री भएको बेलामा भनेको थिएँ कि हामी आशा गरेका छौँ, हामीले अपेक्षा गरेका छौँ, किनकि हामी सरकार सफल होस् भन्ने चाहन्छौँ। यो व्यवस्था असफल हुनुपर्छ भन्ने ठान्नेलाई सरकार असफल भयो होस् भन्ने लाग्ला। कतिपय नयाँ साथीहरूलाई यी पुरानो दलहरूले कामै गर्न सक्दैनन्, त्यसैले असफल भएपछि हामी गरौँला भन्ने लाग्ला। हामीलाई त्यो भन्ने छुट पनि छैन, किनकि म कुनै दल वा कसैको कुरा आधारमा होइन, म एउटा नागरिक र जनप्रतिनिधि भएर भन्दैछु। हामीसँग समय छैन सभामुख महोदय, अर्को 5 वर्ष खेर फाल्ने हामीसँग समयको सुविधा छैन। त्यसैले सरकारलाई हाम्रो मद्दत रहन्छ, तर सरकारले don't take us for granted, हामीलाई के नभन्ठानोस् भने हामी मत हाल्ने सांसद हो, हामीले जे गरे पनि थपडी बजाउँछन् भने सरकारले नठानोस्। हामी प्रत्येक दिन प्रत्येक पल सरकारलाई मद्दत पनि गरिरहेका हुन्छौँ, सरकारलाई हेरी पनि रहेका हुन्छौँ, सरकारलाई प्रश्न पनि गरिरहेका हुन्छौँ। अब हामीलाई काम होइन, कुरा गर्ने होइन, परिणाम दिने सरकार चाहिएको छ। प्रत्येक दिन एउटा परिणामको अपेक्षा हामी गर्छौँ। त्यसो भयो भने यो साझा कार्यक्रमको सफलता हुन्छ, त्यसलाई हामी त्यसै गरी ठान्छौँ।
समय सकिएको जानकारी गराउँछु मान्य सदस्य।
हस्, धन्यवाद।